माया निर्मित कोही बदेल सहसा पारे तयारी अनि भेजे जापुरमा गएर नृपको नाच्दै बगैँचा भनी। उफ्र्यो बुर्कुसी मार्दै र ऊ पुग्यो झट्टै कुधिलौ तहाँ। पार्यो ध्वस्त जताततै लडीबडी गर्दै बगैँचामा। पहुँच्यो बदेल गरी घुरघुर शब्द घोर, उद्यानमा पुगिगयो खल उफ्रिएर। फाल्यो उखेली फुलका बिरुवा अनेक, आए धपाउन ती रक्षक भई उदेव। झन् उफ्री उफ्री सब रक्षकतर्फ हेर्दै, दारा निकाली खुरले खने नेत्र तर्दै। फाल्यो उखेली रुख उत्तम धेर त्यसले, भागे डराई भनी निश्चय मार्छ यसले। सारा रक्षक ती पुगे महलामा भाग्दै डराई जब। जोरी हात दुवै विनम्र स्वरमा बिन्ती गरेथे सब। राजन एक बदेला आई अहिले नास्यो बगैँचा सब। डरलाग्दो बहुतै छ त्यो हजुरा नै त्यसलाई मार्नुहोस् अब। तिनको बिन्ती सुनेर भूप मनमा आश्चर्य लागे पनि। बोकी अस्त्र चढेर अश्वती गए आफै म मार्छु भनी। छाँडे बाण निकै छल्यो तर सबै लागेर झन् उफ्रियो। चम्केको बिजुली सरी भई छिटै उफ्रेर भागी गयो। राजा अश्वली गए पछि पछि सेना र योद्धा पनि। राजा जङ्गलमा पुगेर छलिए एक्लै परेथे अनि। बाटो बिर्सी यताउति डुलिरहे चौतर्फ ती भूपति। गर्थे तर्क परे म घोर वनमा के हुन्छ मेरो गति। तिर्खा भोक बढ्यो उसै नृपतिको देखे नदी कोही तहाँ। पानी स्वच्छ पिएर अश्व कन त्यो बाँधिदिए बोटमा। एउटा वृक्षमुनि बसेर पथको मारे थकाई अनि। गर्थे तर्क वितर्क भूप मनमा जाने कता हो भनी। बुढो विप्र बनेर कौशिक उही आइपुगे त्यही घडी। तिनलाई नृपले प्रणाम खुसीले गर्दा भए राम्ररी। सोधेथे मुनिलाई कप्टी मुनिले के छक्क पर्दै अनि। आफू को हुनुहुन्छ ठान्छु मनमा भूपला कोही भनी। के इच्छा मनमा लिएर वनमा एक्लै हिँडेको किन? जाने मन छ कहाँ उही म सहजै सक्छु पुर्याइदिन। विश्वामित्रजीको कुरा सुनि निकै शान्ति मिलेथ्यो अनि। थाले भन्न कुरा बिते जति सबै सानन्द राजा पनि। आयो कोही ठुलो बदेलपुरको मेरो बगैँचामा। सारा उत्तम वृक्ष फुल फलको लाग्यो र फाल्नै तहाँ। आँटे मार्न गई डराई अनि त्यो भागेर आयो यता। खेदेथे चढी अश्वमा तर यही अहिले हरायो कता। सारा सैन्य छुटे दिशा भ्रम भयो बाटो कता हो कुन। गर्थे तर्क यही बसी हजुराको अहिले मिल्यो दर्शन। निकै उत्तम राजा सूय मखको कर्ता अयोध्यापति। पार्ने खुसी अनेक ब्राह्मणहरू बाँडी निकै सम्पत्ति।
बोल्ने सत्य सहर्ष धार्मिक उनै राजा हरिश्चन्द्र हुँ। मेरो कीर्ति ठुलो छ लोकभरिमा, मैले बढी के कहूँ। इच्छा भङ्ग कदापि गर्दिन म त त्यस्ता पनि ब्राह्मण। मैले आज तल गरिन द्विजको आज्ञा कुनै लङ्घन।